प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजनीतिक आस्थाका आधारमा हिंसाका कारण बाँकेको बनिया गाउँ त्रसित, धनिराम यादवको हत्यापछि झनै तनाव। कैलालीमा रोजगारीका लागि भारत जान हिँडेकालाई ठग्ने 5 जना पक्राउ, रकम फिर्ता नपाउँदा ठगिएकाहरूको बिचल्ली। सुनसरीको श्रीलंका टप्पुमा बल्ल बल्यो बिजुली, पल्लो गाउँमा बलेको बिजुली हेरेरै बित्यो 40 वर्ष। र पूर्वी पहाडी जिल्लाका बासिन्दालाई स्वास्थ्य उपचारकै समस्या, अस्पताल पुग्न हेलिकप्टर नै चार्टर गर्नुपर्ने बाध्यता। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक सल्यानका गाउँमा गोबर ग्यासको आकर्षण बढेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Kathmandu उपत्यकामा 723 सहित आज 1490 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8300 जनाको नमुना परीक्षण गरिएकामा झण्डै आधा उपत्यकामा थपिएका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,36,246 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा 9 संक्रमितको मृत्यु भएको छ। तीमध्ये 8 जना उपत्यकाका हुन्। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1538 पुगेको छ। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 16,547 पुगेको छ। तीमध्ये 365 जनाको आइसियु र 64 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 10,741 संक्रमित भने घरमै बसेका छन्। यस्तै आज 1567 जना संक्रमणमुक्त भएका छन्। अहिलेसम्म संक्रमणमुक्त हुनेको संख्या 2,18,161 पुगेको छ। बाँकेको जानकी गाउँपालिका बनिया गाउँ सोमबारदेखि तनावग्रस्त छ। विपक्षी पार्टीमा आस्था राख्नेमाथि राष्ट्रिय समाजवादीका कार्यकर्ताको राजनैतिक प्रतिशोधले गाउँमा त्रास छाएको हो। राजनैतिक विवादकै कारण एक वृद्धले ज्यान गुमाएका छन् भने गाउँमा लुटपाट समेत भएको छ।
नेपालगञ्ज उपमहानगरसँगै जोडिएको बाँकेको बनिया गाउँका बासिन्दामा यसअघि न त कुनै फुट न त कुनै राजनीतिक द्वन्द्व नै थियो। गाउँघर जोडिए झैँ स्थानीय पनि मिलेर बसेका थिए। तर जनता समाजवादी आबद्ध व्यक्तिले काङ्ग्रेसमा आस्था राख्ने माथि साङ्घातिक आक्रमण नै सुरु गरेपछि बनिया गाउँमा तनाव बढेको हो। खास गरी सोमबार साँझ 54 वर्षीय धनिराम यादवको प्रतिशोधका कारण हत्या गरिएपछि गाउँमा त्रास फैलिएको छ।
पार्टी पनि छुट्टै पर्यो, तिनीहरू कार्यकर्ता पनि कहाँ के अरे फोरमका भन्ने के त हामीले तपाईँहरूले आफै विचार गर्नुहोस् होइन। अब तिनीहरूले पार्टीको हिसाबले झगडा गरे कि अब गाउँको विवादले त योभन्दा अगाडि यो हाम्रो पार्टी जबदेखि स्टार्ट भयो नि यो चुनावहरू, त्योभन्दा अगाडि हाम्रो गाउँमा यस्तो काण्डहरू भएको थिएन नि त होइन। योभन्दा पछि आएको त जब राजनीति घुस्यो मेरो गाउँमा त्यसपछि त भएको यस्तो काण्डहरू।
जातीय राजनीति गर्नेहरूले अदृश्य रूपमा बस्तीमा फरक आस्था राख्ने माथि पटक पटक आक्रमण गर्न लगाउँदै आएको स्थानीयको आरोप छ। सोमबार साँझ सुरुमा समाजवादी र काङ्ग्रेसका कार्यकर्ताबीच सामान्य झडप भएको थियो, तर पछि त्यही विवाद हिंसात्मक बन्दा यादवको ज्यान गयो। समाजवादी पार्टीका कार्यकर्ताले घर घरमा पुगेर तोडफोड र कुटपिट गरेको स्थानीयले बताएका छन्।
11 बजे राति हाम्रो नापी सोनखरको खटीको चाहिँ छोराको मोबाइलमा धम्की पनि आएछ, एउटालाई मारेछ अरूलाई पनि मार्छु भनेर दिनेश र आज्ञारामले खुल्ला धम्की दिएर इन्डिया फरार भएका छन्।
लगभग 15 जन के टोली जाए के ने हमारा पल्ला तोड़ के ने घर में पिल के हमें आधे आदमी उठाए लाए, चौराहे मारे लगे और आधे आदमी हमारा लूट फूट के तत्ता हमरे बिटकन के जेवर रहा है, कम से कम 2 लाख रुपया रखे रहे, पूरा सा हमारा लूट के नहीं ले चला गया है।
हत्याको घटनामा संलग्न फरार छन्। ज्यान मार्ने धम्कीका कारण अहिले सर्वसाधारण घरबाट बाहिर निस्कन डराइरहेका छन्। चौपायालाई घाँस पानी दिन पनि स्थानीय निस्केका छैनन्।
दुईटा पक्षको झडप भयो र समयमा प्रहरीले चाहिँ हस्तक्षेप नगरेको भए थप क्षति हुने अवस्था थियो र त्यो नियन्त्रणमा आइसके पश्चात अहिले अब घटनामा संलग्न व्यक्तिहरूको खोजी कार्य र नियन्त्रणमा आएका अब दुईजना व्यक्तिलाई चाहिँ म्याथ भएर अहिले अनुसन्धान भइरहेको छ। अहिले चाहिँ अरू अवस्थाहरू सामान्य छ, थप नहोस्, कुनै झडप हुनसक्छ, कुनै चाहिँ अन्य घटनाहरू हुनसक्छ भन्ने हिसाबले चाहिँ अब हामीले अब थप सुरक्षाको व्यवस्था मिलाएको अवस्था।
बनिया गाउँको यो घटनाले गलत राजनीतिक संस्कारलाई चित्रित गरेको छ। त्यति मात्र होइन, आस्थाकै आधारमा समाजमा फैलाइने असहिष्णुताको नमुना पनि देखिएको छ। निकृष्ट राजनीतिक संस्कारकै कारण भएको यो घटनाका संलग्नलाई कानुनी दायरामा ल्याएर पार्टीका नाममा अपराध गर्नेलाई सबक सिकाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, बनिया गाउँ, बाँके।
राजनीतिक आस्थाका आधारमा हिंसाका घटना बढ्नुमा को जिम्मेवार हुने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। रोजगारीका लागि भारत जान हिँडेका नेपालीलाई सवारी टिकटका नाममा ठगी गर्नेलाई कैलाली प्रहरीले पक्राउ गरेको छ। बजारमै ट्राभल खोलेर ठगी गर्नेहरू पक्राउ परे पनि यात्रुहरू भने गन्तव्यमा जान नपाएर बिचल्ली भएका छन्। सीमा क्षेत्रमा ठगीका यस्ता घटना निरन्तर भइरहेका भए पनि नियमन र कारबाही नहुँदा यात्रुमाथिको बदमासी भने बढ्दै गइरहेको छ।
धनगढीमा रहेको बर्दादेवी टुर्स एन्ड ट्राभल्सले भारत जान हिँडेका 130 जना नेपालीबाट बस टिकट काट्ने नाममा 10 लाख रुपियाँभन्दा बढी रकम ठगी गरेको पाइएको छ। प्रहरीले यसमा संलग्न 5 जनालाई पक्राउ गरे पनि ठगीमा परेकाहरूले रकम फिर्ता पाएका छैनन्, जसका कारण उनीहरूको धनगढीमै बिचल्ली भएको छ। पीडितहरू न भारत जान सकेका छन् न घर फर्किन सक्ने अवस्था नै छ।
3000 भारको टिकट काटे हो, अनि खानुको लागि पैसा पनि छैन मसँग, न त नेपाल जानु न त पहाड जानुको लागि पैसा छ, न त उता जानुको लागि टिकट यतै छ। अनि यसले दियो भने घर जाने हो, न त के हुन्छ त।
3 दिनमा हाम्रो खाना खर्च त्यो सब बेहोर्नु पऱ्यो कि नै यिनीहरूले बेहोर्नु पऱ्यो। तर हामीले इन्डिया जाँदाखेरि पनि हामीलाई खर्च चाहियो। सुन्नुहोस्, त्यो टिकटले मात्र हुँदैन कि।
ट्राभलका नाममा ठग्नेहरूलाई कानुन अनुसार कारबाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ठगी गर्नेहरूबाट रकम असुल गरी पीडितलाई फिर्ता गरिने प्रहरीले जनाएको छ। तर ठगिने यात्रुको 3 दिनदेखि धनगढी बस पार्कमै बास भएको छ।
जो हाम्रो सम्पर्कमा आउनु भएको छ उहाँहरूको पैसा चाहिँ रकम के कति चाहिँ उहाँहरूले तिर्नुभएको थियो त्यो चाहिँ फिर्ता गर्नलाई हामीले ट्राभल एजेन्सीलाई भनिसकेका छौँ र सोसँग सम्बन्धित 5जना पदाधिकारीहरू चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ।
बर्दादेवी ट्राभल्सले सीमापारी भारतका विभिन्न स्थानमा जाने बस पाइने भन्दै धनगढी बजारमै रहेको आफ्नो काउन्टरमा टिकट काटेको थियो। तर यता पैसा तिरेर पारी गएका नेपालीले टिकट लिए अनुसार सवारी नपाएपछि ठगीको रहस्य खुलेको हो। सीमावर्ती क्षेत्रको दुवैतिर रहेका एजेन्टले यसरी नै यात्रुलाई वर्षौंदेखि ठग्दै आएका छन्। उनीहरूलाई कानुनी कारबाही नभएकै कारण यस्ता घटना पटक पटक दोहोरिँदै आएका छन्। सीमा नाकामा सुरक्षाकर्मीले गर्ने दुर्व्यवहार त छँदै थियो, यातायात एजेन्टको बिगबिगीले भारत आउजाउ गर्ने यात्रु थप हैरान छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
ट्राभल खोलेर यसरी भारत हिँडेका यात्रुलाई प्रलोभनमा पारी अलपत्र पार्नेहरूलाई बेलैमा कारबाही नगरिए यस्ता अवैध गतिविधि अझै मौलाउँदै जानेछ। त्यसैले बेलैमा नियमनकारी निकायको ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
Sunsari विकासका हिसाबले पूर्वमै अग्रणी जिल्ला मानिन्छ। औद्योगिक तथा कृषि क्षेत्रमा समेत अब्बल रहेको सुनसरीकै एक क्षेत्रमा भने बिजुली पुग्न 4 दशक लाग्यो। विकासका अन्य आधारभूत पूर्वाधारबाट समेत पछि रहेको श्रीलंका टप्पुमा बल्ल बिजुली पुगेको छ।
एक महिना अघिसम्म पल्लो गाउँमा बलेको बिजुली बत्तीको उज्यालोलाई हेर्दै आफ्नो घरमा टुकी बालेर चित्त बुझाउने श्रीलंका टप्पुका स्थानीयले 40 वर्षपछि बिजुली प्रयोग गर्न पाएका छन्। बराह क्षेत्रमा बिजुली पुगेको 40 वर्षपछि मात्रै टप्पुका बासिन्दाले टुकीको उज्यालोमा बस्नुपर्ने बाध्यताबाट मुक्ति पाएका हुन्। बिजुली पुगेसँगै उनीहरू बिस्तारै त्यसैबाट आय आर्जनको विकल्प पनि खोज्न थालेका छन्।
बिजुली नआएको पछि हामीलाई अन्धकार थियो। मोबाइल चार्ज गर्न, टर्च चार्ज गर्न हामी भागलपुर उदयपुरमा फतेपुर पर्छ, त्यहाँ जान्थ्यौँ। त्यो नभएर हामी धेरै अलपत्र हुन्थ्यो। अर्को कुरा के थियो, विद्युत त्यति बेला थिएन, जङ्गली हात्ती अलिकति बढी तपाईँको आक्रमण गर्थ्यो घरमा। अहिले जब लाइन आएपछि अलिकति कम गर्न थालेको छ।
लाइन आउँदा चाहिँ हामीले धेरै खुसी भएको छ। यसो मोटरहरू चलाउन पाइरहेको छु, यसो अलिअलि सब्जी खेतीहरू पनि गर्न पाइरहेको छु।
सुनसरीको बराह क्षेत्रमा विद्युतीकरण सुरु भएको 4 दशक बितिसकेको छ। तर बराह क्षेत्र नगरपालिका 6 र 9 मा पर्ने श्रीलंका टप्पुका करिब 5000 बासिन्दालाई भने टुकीकै भर थियो। सप्तकोशी नदीले बनाएको श्रीलंका टप्पुको बस्तीमा बिजुली पुर्याउन पहिलेदेखि नै प्रयास भए पनि त्यसले मूर्त रूप पाउन सकेको थिएन। 2 वर्षअघि बिजुलीको पोल गाड्न सुरु गरिएको टप्पुमा बल्ल विद्युत विस्तारको काम सकिएको छ।
यो निकै असहज थियो, तर मैले यसलाई समय सीमाभित्र नै सहजतामा परिणत गर्ने यहीँका साथीहरूको प्रेरणाले म सफल भएँ।
टप्पुमा सरकारको ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत करिब 2.5 करोड रुपियाँको लगानीमा विद्युत विस्तार भएको हो। विकसित जिल्लाभित्रकै दुर्गम क्षेत्रका रूपमा रहेको टापुमा बिजुली विस्तारसँगै स्थानीयको जीवनस्तर सुधारका लागि आयमूलक गतिविधि सञ्चालनका लागि पनि बाटो खुलेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बराह क्षेत्र, सुनसरी।
छिमेकी गाउँमा बलेको बिजुली हेरेर 40 वर्ष बिताएका स्थानीयमा आफ्नै ठाउँमा बत्ती बलेपछि देखिएको यो खुसी असीमित छ। वर्षौंको प्रतीक्षापछि पुगेको बिजुलीबाट स्थानीयले अझ लाभ लिन सकुन्। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिने बिरामीलाई निजी एयरलाइन्सले लैजान नमान्दा प्रदेश 1 का पहाडी जिल्लामा बिरामीको उपचारमा समस्या भएको छ। एक त जिल्ला स्तरमै कोरोना परीक्षणको व्यवस्था र भरपर्दो उपचार छैन भने अन्यत्र उपचारका लागि लान पनि समस्या छ।
खाँदबारीका सुरज श्रेष्ठ निमोनियाबाट एक साता थलिए। जिल्ला अस्पतालमा उनको उपचार सम्भव नभएपछि परिवारले काठमाडौँ लैजाने तयारी गरे। 3 दिनसम्म प्रयास गर्दा पनि जहाजले टिकट दिन मानेन। केही सिप नलागेपछि हेलिकप्टर चार्टर गरेर उनलाई राजधानी लगियो। त्यस्तै कोरोना संक्रमणको आशंकापछि खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडा र स्थानीय सन्देश चापागाईले पनि हेलिकप्टरमै राजधानी जानु पर्यो।
सामान्य रुगाखोकी, ज्वरो, मर्की आएको कारणले गर्दाखेरि यहाँको एयरलाइन्सले चाहिँ टिकट तत्काल व्यवस्थापन गर्न नसकेको र गाडीबाट पनि एक दिन लानुपर्ने र कहाँबाट छिटो र सजिलो हुन्छ भन्ने माध्यम अपनाउँदाखेरि हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था पनि छ।
यो समस्या प्रदेश 1 का हिमाली र पहाडी जिल्लामा छ। कोरोना संक्रमणको लक्षण देखिएपछि ताप्लेजुङका दिवस भण्डारी होम आइसोलेसनमा बसे। कन्ट्र्याक्ट ट्रेसिङमा परेका उनलाई तत्काल जचाउने चाहना थियो, तर जाँचका लागि नजिकको स्थल झापाको चन्द्रगढी पुग्नुपर्ने र त्यहाँ पुग्न कम्तीमा 9 घण्टा लाग्ने भएकाले सम्भव भएन। हवाई जहाजले सङ्कलन गरिएको स्वाब र सङ्क्रमण आशंका गरिएका व्यक्ति नबोक्ने भएपछि बिरामीले जोखिम मोल्नुपर्ने बाध्यता छ।
श्वास प्रश्वासमा प्रब्लम आयो भने जिल्ला अस्पतालमा भेन्टिलेटर छैन। अब नभएपछि अब जिल्ला बाहिर जानको लागि विराटनगर जानुपर्ने हुन्छ, त्यसको लागि 12-14 घन्टा समय लाग्छ। अब त्यो वहाँसम्म पुग्न नसकेला भन्ने चिन्ता भयो एक। अर्को अप्सनमा प्लेनबाट जानको लागि प्लेनबाट सङ्क्रमित बिरामी बोक्दैन। अब हामी जस्तो सर्वसाधारणले हेलिकप्टर हायर गर्नु पर्यो भने हामीसँग एउटा त पहुँच पनि हुँदैन, अर्को आर्थिक अवस्था नि कमजोर हुन्छ।
ताप्लेजुङ, भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभामा विमानस्थल छ, तर समस्या पर्दाको भर भने लामो दूरीको सडक मार्ग नै हुन्छ। त्यसैले गम्भीर प्रकृतिका बिरामीलाई हेलिकप्टरबाट राजधानी पुर्याउनुको विकल्प छैन। ताप्लेजुङबाट आनन्द गौतम र दिपेन्द्र शाक्य, सङ्खुवासभा।
हिमाली र पहाडी जिल्लाका बासिन्दाको उपचारमा देखिरहने समस्या निराकरणका लागि को जिम्मेवार हुने? हरेक व्यक्तिले पाउनुपर्ने आधारभूत स्वास्थ्य उपचारमा जिम्मेवार निकायको ध्यान पुगोस्।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
सल्यानका अधिकांश ग्रामीण क्षेत्रमा गोबर ग्यासको विस्तार बढेको छ। विद्युत अझै नपुगेका ग्रामीण बस्तीमा खाना पकाउन स्थानीयले गोबर ग्यासकै प्रयोग गर्दै आएका छन्।
सल्यानको कालीमाटी गाउँपालिकाकी श्यामकली भण्डारी पहिले खाना पकाउन दाउरा खोज्न वनमा जान्थिन्। दाउराले खाना पकाउँदा धुवा धेरै हुँदा स्वास्थ्य समस्या हुने गर्थ्यो, तर अहिले घरमा गोबर ग्यास निर्माण गरेपछि धेरै सजिलो भएको उनको भनाइ छ। दाउरा खोज्न वन जानुपर्ने झन्झट र उनको समय पनि बचत भएको छ।
सकि नसकी अब वनमा जाने, दाउरा ल्याउने, दाउरा पुर्याउनु पर्थ्यो वर्ष दिनलाई हेर्नुहोस्। अब अहिले हामीलाई यो सुविधा धुवाँ धुलोबाट मुक्त छौँ हामी।
कालीमाटीकै लक्ष्मी बुढाथोकीको समस्या पनि पहिले श्यामकलीको जस्तै थियो। गोबर ग्यास प्रयोग गर्न थालेपछि धेरै राहत मिलेको उनको भनाइ छ।
दाउरा नपुग्ने, धुवाँ हुने, आगो बाल्न कति दाउरा ल्याउन कति, अलि त दाउरा थिए आजसम्म भयो जेठ मासबाट यो ग्यासले गर्दाखेरि सजिलो त धेरै हुने रहेछ।
गोबर ग्यास बाल्न थालेपछि उनीहरू जस्ता धेरैलाई खाना पकाउन सजिलो भएको छ। गाई भैँसीको गोबरबाट ग्यास बाल्नुका साथै मलको रूपमा खेतबारीमा प्रयोग गर्न सहज भएकाले दोहोरो फाइदा हुने देखेर किसान गोबर ग्यासप्रति आकर्षित भएका छन्। 5 देखि 10 किलोसम्म गोबर हाल्दा एक दिनका लागि खाना र नास्ता पकाउन पुग्ने उनीहरू बताउँछन्। ग्रामीण भेगमा विद्युत नपुगेको र आर्थिक समस्याका कारण नियमित रूपमा एलपी ग्यास किन्न नसक्नेहरूका लागि गोबर ग्यास प्रभावकारी देखिएको छ।
गोबर ग्यासको अब जस्तो ग्यास सिद्धियो भने पैसो परेन। अब घर भैँसी पालेपछि मल हाल्यो, पानी हाल्यो, उत्पादन हुन्छ। अब ग्यासले चाहिँ अब बजार खोज्न पर्यो, अब विदेशतिरबाट आउनु पर्यो, अब कहाँ अब पैसो हाल्नु पर्यो, टाइम टाइममा पैसो हुन्न। यसमा त अब त्यही गोबर हो, अब चाहिँ फाइदा भइरहन्छ।
गोबर ग्यास निर्माणका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएका छन्। एउटा घरमा गोबर ग्यास राख्न 50,000 खर्च लाग्छ, जसमध्ये नेपाल सरकारबाट 20,000 सम्मको रकम सहयोग स्वरूप उपलब्ध हुन्छ भने निर्माणका लागि सङ्घ संस्थाले नै प्राविधिक सहयोग पनि उपलब्ध गराउँदै आएका छन्। सल्यानको ग्रामीण क्षेत्रका करिब 309 घरमा गोबर ग्यास प्रयोग हुँदै आएको र राख्ने क्रम अझै बढेको छ।
यो गोबर ग्यासको प्रयोगले गर्दाखेरि गृहिणीहरूको स्वास्थ्यमा चाहिँ सुधार आउने होइन, वन जङ्गल चाहिँ फडानी कम हुने, भान्साकोठा पनि सफा हुने कारणले गर्दाखेरि मान्छेहरू चाहिँ गोबर ग्यासतिर बढी प्रभावित भएको छ।
कम खर्चमै यसलाई राख्न सकिने, प्रयोग गरे बापत कुनै शुल्क तिर्नु नपर्ने र खाना पकाउन सजिलो हुने भएकाले सल्यानका ग्रामीण क्षेत्रमा धेरैको रोजाइमा गोबर ग्यास पर्दै गएको हो। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
आफ्नै घरमा पालेका पशु चौपायाको गोबरबाट चुलो बलेपछि अरू के चाहियो र? यसले एकातिर दाउराको समस्याबाट मुक्ति दिलाएको छ भने अर्को दैनिकी पनि सहज बनाएको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.